इन्भल्भमेन्ट भएको छु। पहिला थिएँ, अहिले पनि हामीहरूले यसलाई कसरी इन्भल्भमेन्ट गराउने, कसरी मेकनाइजेसन सम्बन्धी तथ्याङ्कहरू मोर एन्ड मोर इन्क्लुड होस् भनेर अघिल्लोचोटि हामीहरूले कुरा पनि गरिरहेछौँ। यो अलि हायर लेभलको उसबाट यो स्याम्पल सर्वे हो। स्याम्पल सर्वेमा तपाईँको प्रदेश नम्बर 2 तराईको उसमा चाहिँ प्रदेश नम्बर 2बाट तपाईँको सप्तरी, धनुषा, बारा र पर्सा यो चारवटा जिल्ला मात्र लिएको थियो। स्याम्पल सर्वेमा तपाईँको ओभरअल जेनरलाइज गर्नु मिल्दैन स्याम्पल, किनभने स्याम्पल कहिलेकाहीँ सिलेक्टिभली बायस पनि हुन्छ, तर त्यो स्याम्पलको बेसिसमा चाहिँ त्यहाँ चाहिँ बढी नै आएको थियो। अब बारा र पर्सा तपाईँको 100% ट्र्याक्टर युज, ट्र्याक्टर बेगर युजै नगर्ने ठाउँ छ जस्तो छ होइन। त्यस कारणले यो स्याम्पल सर्वेमा चाहिँ तपाईँको कहीँ कहीँ बढी पनि आउन सक्छ, कहीँ कम पनि आउन सक्छ। त्यसमा चाहिँ त्यो भएर चाहिँ बढी आएको होला होइन। अर्को कुरा के हो भने 85% भनेको चाहिँ ट्र्याक्टर, त्यो ठुलो ट्र्याक्टर छ नि होइन, ट्र्याक्टरको 95% युज भयो, 5% प्लो इन्डिजिनियस प्लो भयो, जोत्ने भयो। त्यसमा चाहिँ त्यो स्याम्पल सर्वेबाट आएको हो, त्यो सेन्सस सर्वे होइन। अर्कोमा चाहिँ त्यो ट्र्याक्टरमध्ये पनि तपाईँको जोताइ जो 85%ले 95%ले जोत्यो नि, त्यसमा पनि तपाईँको 85%हरू चाहिँ ठुलो ट्र्याक्टरले जोत्दा रहेछन्, 15% चाहिँ हो, त्यो त्यसमा चाहिँ स्याम्पल सर्वेले गर्दाखेरि चाहिँ अलिकति जेनरलाइज गर्न गाह्रो भए हुनसक्छ।
तपाईँको त क्लियर छ। त्यो सेकेन्डरी डेटाबाट पनि त्यसलाई ट्रायङ्गुलेट गर्न पर्थ्यो अथवा मेरो बुझाइ के
होइन नि, यो स्याम्पल सर्वे रिसर्च सर्वे हो। रिसर्च सर्वेमा हामी चाहिँ ओभरअल नेसनको जेनरलाइज गर्नु मिल्दैन। This is sample survey. त्यस कारणले गर्दा यसमा चाहिँ ठिक छ, तपाईँले भन्नुभएको कुरा जायज हो, किनभने बाँकी रहेको अरू अरू जिल्ला गऱ्यो भने त्यहाँ अरू जिल्लामा मेकनाइजेसन कम छ होइन, बढी पनि होला त्यहाँ होइन। अब त्यस कारणले गर्दा यसलाई चाहिँ जेनरलाइज नगरौँ, यो स्याम्पल सर्वे हो है। उहाँको एन्सरको लागि म सर्ट दिएँ। सरले भन्नुभयो, अब श्रीमत सरले भनिसक्नुभयो रिसर्च स्टेसनको इन्फ्लुएन्स एउटा ज्वलन्त उदाहरण चितवनमा सबभन्दा बढी एग्रिकल्चर पढेका एग्रिकल्चरिस्ट छ, किनभने चितवनको नजिकमा रामपुर क्याम्पस छ। सरले भन्नुभयो सुदूरपश्चिमतिर चाहिँ तपाईँको अलिकति के अरे त्यहाँ भैरवा रिसर्च फार्मको एउटा इन्फ्लुएन्स पनि हो। र अर्को के हो भने अर्को जुन चाहिँ थाहा नभएको कुरा आफ्टर 2009-9मा चाहिँ 8-9मा चाहिँ ग्लोबल फुड प्राइस हाइक भयो, जुन चाहिँ एउटा भनौँ न खाद्य सङ्कट एउटा आइपरेको थियो 2008-9मा। त्यसपछि के भयो भने त्यो इन्टरनेसनल डेभलपमेन्टले ठुलो स्पेस पाएको थियो, किनभने जब ग्लोबल फुड क्राइसिस भयो त्यसपछि डोनरहरूले चाहिँ के गर्यो भने डोनर दाताहरू जस्तै हुन्छ नि युएसएआइडी होला, डिएफआइडी होला, अरू वर्ल्ड ब्याङ्क होला, युकेएआइडी होला है, जुनसुकै दाताहरूले पनि के गर्यो भने जहाँनिर गरिब बढी पोभर्टी हाई छ त्यो पोभर्टी हाई भएको एरियालाई प्रायोरिटाइज गरेर फन्ड दिए। र त्यसै कारणले गर्दा हामी यता हाम्रो पनि के भयो भने हाम्रो म्यान्डेट पहिला हामी यो पूर्वी तराई जुन चाहिँ तपाईँको बारा, पर्सा, मकवानपुर, चितवन, यो रूपन्देहीतिर काम गरिरहेको थियौँ। हामी पनि के हो भने डोनरले चाहिँ तैँले उता काम गरिस् भने हामी सुदूरपश्चिम र मध्यपश्चिममा काम गरिस् भने त्यतिखेर 5 विकास क्षेत्र थियो, अहिले पनि कता कता म्यापमा युज हुन्छ, त्यता गइस् भने मात्र दिन्छन्, किनभने पोभर्टीको हिसाबमा त्यता गरिबी बढी छ।